विराटनगरमा बलात्कारपछि हत्या भएको चेलीको फोटो छ। उहाँलाई न्याय यो राज्य व्यवस्थाले कसरी दिन्छ, कसरी दिन्छ र उहाँको परिवार सन्तुष्ट हुनुहुन्छ त? त्यस्तै गरेर निर्मला पन्त, जुन तपाईँहरूलाई थाहा छ, आजभन्दा 7 वर्ष पहिले बलात्कार भएर हत्या भएको, आज देशभरि राष्ट्रव्यापी रूपबाट यो आवाज आएको छ, तर राज्य व्यवस्थाले न्याय गर्न सकेको छैन। त्यस्तै गरेर सलिन पोखरेल, गोर्खाको बहिनी चितवनमा हत्या भयो, आत्महत्या भनेर चाहिँ प्रमाणहरू बनाइए, अनेक छन्। इनिसा विक अस्ति भर्खरै सुर्खेतमा बलात्कारपछि हत्या भएकी इनिसा विक, उहाँको आमाले के भन्नुहुन्छ त? तिला विकले मेरो छोरीको बलात्कारपछि हत्या गर्ने अपराधीहरूलाई मृत्युदण्डकै सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। यो आवाज र यो जनतालाई अधिकार दिने सवालमा यो देशको राज्य व्यवस्था, यहाँको चाहिँ सांसदहरू, यहाँका चाहिँ प्रधान न्यायाधीशहरू, राष्ट्र सञ्चालन गर्ने राष्ट्र व्यवस्थाका प्रमुखहरूले आँखा कहाँ लगाइरहेका छन्?
मेरो अहिले छोरालाई मारेको असार 5 गते 6 वर्ष पुगेर 7 वर्ष लाग्यो। अहिलेसम्म मैले केही न्याय पाएको पनि छुइनँ। सरकारले मेरो यो न्याय दिनु होला, सुजन गुरुङले मेरो न्याय दिनु होला भन्ने ठुलो आशामा छु म। सुनिदिनु होला। मेरो छोरो जसरी मार्थे 9वटा गोली ठोकेर, त्यसै गरी मैले त्यसलाई मृत्युदण्ड पनि अरूको हातबाट होइन, मेरै हातबाट म ढुङ्गाले मुढाले हिर्काएर त्यही 9 पल्टै हिर्काएर मार्ने दिएदेखि मेरो मन शान्त हुन्थ्यो।
क्रममा एलिना उप्रेतीज्यूले प्रष्ट भाषामा भन्नुभयो, देशमा अब धेरै चिज भए, अब संविधानमा खाँचो मृत्युदण्डकै नीति छ। मृत्युदण्डको नीति बिना देशमा जनताले न्याय पाउन सक्दैनन्। दिदीबहिनी बुवा आमाहरूले हामीलाई सुनिरहनु भएको छ भने अब हजुरहरूलाई हामी भन्न चाहन्छौँ, हजुरहरूको छोरी ईश्वरी भुजेल जस्तै गरेर क्रूर र विवश ढङ्गबाट हत्या भयो भने हजुरहरू कस्तो न्याय चाहनु खोज्नुहुन्छ? त्यस्तै गरेर यहाँ देख्नु भएको छ निर्मला पन्त फोटोमा यहाँहरूले भगीरथी भट्ट, यसै नै छोरीहरू बलात्कार भएर मारिँदा र हजुरहरू आफै पनि बलात्कार र हत्यामा पर्दाखेरिमा परिवारले कस्तो न्याय पाउनुहोस् भन्ने चाहनुहुन्छ। त्यसैले तपाईँहरूलाई अब देशको संविधान संशोधन गरेर मृत्युदण्डकै सजाय चाहिन्छ भन्ने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू हाम्रो अभियानमा आएर साथ सहयोग र समर्थन गरेर हस्ताक्षर गरेर जोडिन सक्नुहुन्छ।
एउटा यो हाम्रो नेपालमा यो नीति चाहिन्छ भन्ने माग हो हाम्रो चाहिँ, हैन। जुन बेलासम्म यो नेपालमा यो नीति आउँदैन, हाम्रो देशमा यो नीति हुँदैन, तबसम्म यस्ता घटनाहरू, बलात्कारका घटना, हत्याका घटना घर घरमा खुकुरी चलिरहेछन्, हैन। घर घरमा सानो बच्चादेखि बच्चा सुरक्षित छैन। त्यस्तो अपराधीहरूले यो नीति हुने बित्तिकै त्यस्तो अपराध एकदमै कम हुनेछ भन्ने आशा छ। जबसम्म यो नीति आउँदैन तबसम्म यस्ता जघन्य अपराधहरू भइरहनेछन्। हाम्रो नेपाल यस्ता अपराधीहरूबाट कहिले पनि माथि उठ्न सक्ने छैन। त्यही भएर हाम्रो
अलिकति तल गरौँ त, अहिले यसो गरौँ दाइ, यसै राख्नु त, त्यति गर्नु।
यो अभियानलाई सफल पार्नलाई सरकारसम्म पुगोस् भन्न चाहन्छौँ। यो नीति चाहिँ ल्याउनै पर्छ, सरकारले सुन्नै पर्छ, हैन। नयाँ सरकार छ अहिले, नयाँ सरकारले एउटा नयाँ कानुन संशोधन गरिदियोस् भन्ने हाम्रो मान्यता छ।
क्रममा एलिना उप्रेतीज्यूले प्रष्ट भाषामा भन्नुभयो, देशमा अब धेरै चिज भए, अब संविधानमा खाँचो मृत्युदण्डकै नीति छ। मृत्युदण्डको नीति बिना देशमा जनताले न्याय पाउन सक्दैनन्। त्यसैले यसका लागि धेरै प्रक्रियाहरू छन्, त्यसैले यसका लागि जुटौँ र भन्दै आफ्नो महत्त्वपूर्ण सन्देश राखेर जानुभयो। र यसै क्रममा म चाहिँ आफ्नो महत्त्वपूर्ण सन्देश राख्नको लागि र देश र जनतालाई हक अधिकार सम्पन्न बनाउनको लागि आफ्नो अत्यन्तै महत्त्वपूर्ण सन्देश राखिदिनु हुनको लागि मन्तव्यको क्रममा नानु नेमकुल दिदीलाई चाहिँ म अगाडि बोलाउँछु। र पानीले अलि डिस्टर्ब गर्यो, अब बल्ल सुरुवात हुँदैछ हाम्रो कार्यक्रम। र मन्तव्यको क्रममा म यहाँहरूलाई भन्न चाहन्छु कि माइतीघरमा जति पनि जम्मा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई सुनिरहनु भएको छ। अब तपाईँहरूलाई के लाग्छ? म तपाईँहरूलाई भन्न चाहन्छु कि अब देशमा छोरीहरू बलात्कार भएर मारिए भन्ने समाचारहरू धेरै आए, छोराहरू अपहरण भएर फिरौती लिएर हत्या भयो। अब धेरै घटनाक्रमहरू हजुरहरू सबैले सुन्नु भएको छ। माइतीघरमा अहिले यहाँ उपस्थित रहनुभएका, हामीलाई सुनिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, प्रहरीहरू, होइन, विभिन्न अभियानबाट आउनुभएका, दुःख सुख र हक अधिकारको लागि माइतीघरमा बसेर आफ्नो अधिकार माग्दै रहनुभएका दाजुभाइ दिदीबहिनी, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूले हामीलाई सुनिरहनु भएको छ भने अब हजुरहरूलाई हामी भन्न चाहन्छौँ, हजुरहरूको छोरी ईश्वरी भुजेल जस्तै गरेर क्रूर र विभत्स ढङ्गबाट हत्या भयो भने हजुरहरू कस्तो न्याय चाहन खोज्नुहुन्छ? त्यस्तै गरेर यहाँ देख्नु भएको छ निर्मला पन्त फोटोमा यहाँहरूले भगीरथी भट्ट, यसै नै छोरीहरू बलात्कार भएर मारिँदा र हजुरहरू आफै पनि बलात्कार र हत्यामा पर्दाखेरिमा परिवारले कस्तो न्याय पाउनुहोस् भन्ने चाहनुहुन्छ। त्यसैले तपाईँहरूलाई अब देशको संविधान संशोधन गरेर मृत्युदण्डकै सजाय चाहिन्छ भन्ने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू हाम्रो अभियानमा आएर साथ सहयोग र समर्थन गरेर हस्ताक्षर गरेर जोडिन सक्नुहुन्छ। यसको लागि विशेष विशेष केही नीति नियमका कुराहरू पनि छन्, त्यसैले हजुरहरूले हामीसँग आएर बुझ्न सक्नुहुन्छ। र त्यसैले हामीले यो आवाज अब देशैभरि बुलन्द गर्नको लागि हामी जुट्दैछौँ। यही सन्देश मैले यहाँहरूलाई दिन चाहन्छु। र धेरै कुराहरू छन्, अब हामी कार्यक्रमको सवालमा मन्तव्य दिने क्रममा धेरै कुराहरू यहाँहरूको बिचमा उजागर गर्ने नै छौँ। र यसै क्रममा चाहिँ म मन्तव्यको सवालमा चाहिँ यति बेला सिन्धुपाल्चोकबाट पाल्नुभएका हाम्रा आदरणीय विराटनगरमा बलात्कार पछि हत्या भएको चेलीको फोटो छ। उहाँलाई न्याय यो राज्य व्यवस्थाले कसरी दिन्छ, कसरी दिन्छ र उहाँको परिवार सन्तुष्ट हुनुहुन्छ त? त्यस्तै गरेर निर्मला पन्त, जुन तपाईँहरूलाई थाहा छ आजभन्दा 7 वर्ष पहिले बलात्कार भएर हत्या भएको, आज देशभरि राष्ट्रव्यापी रूपबाट यो आवाज आएको छ, तर राज्य व्यवस्थाले न्याय गर्न सकेको छैन। त्यस्तै गरेर शालिन पोखरेल, गोर्खाको बहिनी चितवनमा हत्या भयो, आत्महत्या भनेर चाहिँ प्रमाणहरू बनाइए, अनेक छन्। इनिसा विक अस्ति भर्खरै सुर्खेतमा बलात्कार पछि हत्या भएकी इनिसा विक, उहाँको आमाले के भन्नुहुन्छ त? तिला विकले मेरो छोरीको बलात्कार पछि हत्या गर्ने अपराधीहरूलाई मृत्युदण्डकै सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। यो आवाज र यो जनतालाई अधिकार दिने सवालमा यो देशको राज्य व्यवस्था, यहाँको चाहिँ सांसदहरू, यहाँका चाहिँ प्रधान न्यायाधीशहरू, राष्ट्र सञ्चालन गर्ने राष्ट्र व्यवस्थाका प्रमुखहरूले आँखा कहाँ लगाइरहेका छन्, यो कुरा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर भागीरथी भट्ट, माया विक, आरती भट्टराई, रश्मिता परिवार, अङ्गिरा पासी, त्यस्तै गरी नमिता सुनिता, धेरै पुरानो हत्याकाण्ड हो, त्यति बेला म पनि जन्मेको थिइनँ, त्यो हत्याकाण्डको सवालमा पनि राज्यमा दबाइएछ। हो, यो आवाजहरू तपाईँहरू पत्रकार मित्रहरूले राज्यको कानसम्म पुर्याइदिनु, संसदमा पुर्याइदिनु, सभामुखलाई पुर्याइदिनु र यो देशका राज्य व्यवस्थाहरू यति निर्लज्ज ढङ्गबाट तलब भत्ता सेवा सुविधा खाएर तर जनतालाई के अधिकार दिने भन्ने सवालमा उहाँहरू कहिले जुट्नुहुन्छ, यो कुरा हामी माइती घरबाट आज मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट ध्यान आकर्षण गराउन चाहन्छौँ, होइन त साथीहरू? अब यसै क्रममा म मन्तव्यकै क्रममा
एउटा यो हाम्रो नेपालमा यो नीति चाहिन्छ भन्ने माग हो हाम्रो चाहिँ, होइन। जुन बेलासम्म यो नेपालमा यो नीति आउँदैन, हाम्रो देशमा यो नीति हुँदैन, तबसम्म यस्ता घटनाहरू, बलात्कारका घटना, हत्याका घटना घर घरमा खुकुरी चलिरहेछन्, होइन। घर घरमा सानो बच्चादेखि बच्चा सुरक्षित छैन। त्यस्तो अपराधीहरूले यो नीति हुने बित्तिकै त्यस्तो अपराध एकदमै कम हुनेछ भन्ने आशा छ। जबसम्म यो नीति आउँदैन तबसम्म यस्ता जघन्य अपराधहरू भइरहनेछन्। हाम्रो नेपाल यस्ता
अब
अपराधीहरूबाट कहिले पनि माथि उठ्न सक्ने छैन। त्यही भएर हाम्रो
अलिकति तल गरौँ त, अहिले यसो गरौँ दाइ, यसै राख्नु त, यति गर्नु
यो अभियानलाई सफल पार्नलाई सरकारसम्म पुगोस् भन्न चाहन्छौँ। यो नीति चाहिँ ल्याउनै पर्छ, सरकारले सुन्नै पर्छ, होइन। नयाँ सरकार छ अहिले, नयाँ सरकारले एउटा नयाँ कानुन संशोधन गरिदियोस् भन्ने हाम्रो मान्यता छ। हवस्, यति भन्दै मेरो दुई कुरा यहीँ टुङ्गाउँछु।
सक्नुभयो?
धन्यवाद।
धन्यवाद। अब हामी जति पनि सोझा दुखी पीडित जनताहरू यहाँ जम्मा भएको छौँ, तपाईँहरूलाई थाहा छ हामी त्यति राम्रो बोल्न जान्दैनौँ होला, हाम्रा कुराहरू
मेरो अहिले छोरालाई मारेको असार 5 गते 6 वर्ष पुगेर 7 वर्ष लाग्यो। अहिलेसम्म मैले केही न्याय पाएको पनि छुइनँ, पाएको छुइनँ। मलाई सकेसम्म यो मेरो छोरा मार्ला मृत्युदण्ड नै मैले सधैँ होस् भन्ने छ। बालेन शाह सरकारले मेरो यो न्याय दिनु होला, सुजन गुरुङले मेरो न्याय दिनु होला भन्ने ठुलो आशामा छु म। भेट गर्न म आउँछु। मैले त अहिले यहाँ हजुरहरूलाई भनेको मात्रै हो।
ठिक छ, म समाइन्छ बोल्नु।
मलाई यत्रो वर्ष भइसक्यो, हाम्रो केही न्याय पाएको छैन। हामीले कसैले केही बोलेका छैनन्। हामीले 7 वर्ष लाग्यो, अहिले 7 वर्षसम्म केही हामीले पाएको छैन। अब हामी सरकारसँग बिन्ती चढाउन अब आउँदैछौँ। यहाँबाट अहिले हजुरहरूलाई आह्वान गरेको मात्रै हो, सुनिदिनु होला।
जसरी मार्थे 9वटा गोली ठोकेर, त्यसै गरी मैले त्यसलाई मृत्युदण्ड पनि अरूको हातबाट होइन, मेरै हातबाट म ढुङ्गाले मुढाले हिर्काएर त्यही नौपल्टै हिर्काएर मार्ने दिएदेखि मेरो मन शान्त हुन्थ्यो। त्यतिको लागि म आएको। म अहिले 77 वर्षको उमेरमा म यहाँ छोराको मुद्दा बोक्न आउन सक्ने छु। मलाई तातो चिसो खाएर मलाई सरलाई अब यहाँ आउँदा म 3 दिन मर्छु, गाडी लाग्छ, 3 दिनमा बौरिन्छु, यहाँबाट जाँदाखेरि 3 दिन मर्छु, म 3 दिनमा बौरिन्छु। म त्यस्तो अवस्थामा यो यस्तो न्याय खोज्दै छोराको आइरहेको छु। सरकारले सुनिदिनु होला, कान खोलेर सुनिदिनु होला, भेट गर्न पनि म आउँछु। त्यति हो, म बोल्न सक्दिनँ, मेरो कागज बोल्छ, म बोल्न सक्दिनँ।
आमाले भन्नुभयो हजुरहरूलाई भावविह्वल दृश्य। बस्नुहोस् आमा, यहीँ रहनुहोस् आमा, यतै बस्नुहोस्। यस्तो भावविह्वल दृश्य लाग्छ। आज आमा 77 वर्षको, आमा 77 वर्षको हुनुहुन्छ। न्यायको लागि माइती घरबाट आएर पत्रकार सम्मेलन मार्फत देशले मलाई न्याय गरिदियोस्, राज्यले न्याय गरिदियोस्, न्याय पनि कस्तो गरिदियोस् त भन्दा अपराधीहरूलाई मृत्युदण्ड नै गरिदियोस्। त्यो मृत्युदण्ड पनि अझ मिल्छ भने मेरै हातले ढुङ्गाले हाम्रै परिवारका सदस्यहरूले नै गोली हानेर झुन्ड्याएर मार्न पाऊँ, यस्तोसम्मको न्याय गरिदियो, न्याय गर्ने संविधान गरिदिनुहोस् भन्नुभयो। र यसमा राज्य व्यवस्थाले ध्यान दियोस् र पुर्याइदियोस् भन्ने म सन्देश पनि दिन चाहन्छु। आमा त 78 वर्षको हुनुभयो, तर यहाँ धेरै नानीहरू आफै, मैले भन्छु कि आफै बलात्कारमा परेर न्यायको लागि न्याय खोज्दै खोज्दा यही आमाको जस्तै 78 वर्षको हुने दिन नआओस्, राज्यले छिटै सम्बोधन गरेर न्याय दियोस् भन्ने सन्देश पनि म सम्पूर्ण देशवासी तथा राष्ट्रवासीहरूलाई दिन चाहन्छु। र हजुरहरूलाई यो